चाहिँ पहिलाको पप रक स्टार धीरज राई हुनुहुन्छ होइन। उहाँको अहिले एउटा एकदमै राम्रो अभियान पनि चलेको छ, Buddha was born in Nepal भनेर एउटा शान्ति सिनेमा मेकर्सहरूले, निर्माता निर्देशकहरूले मन पराउनु भएको र सिनेमाहरू चलेको नायिका हुनुहुन्छ स्वस्तिमा खड्का होइन।
Buddha was born in Nepal.
उहाँले चाहिँ के भन्नुभएको छ भने यसो आशय बुझ्दा म मेरो आफ्नो लागि आउने होइन त्यहाँ होइन, मलाई मेयर हर्क साम्पाङको अभियानमा सघाउने मन छ। मङ्सिर 10 गतेको कार्यक्रममा जोनेन्द्र लोकल, पूर्ण राई दाजुभाइहरूको फ्यान फलोवर्सले त्यति चिन्दैन थियो युथहरूले। मेयर हर्क साम्पाङ हर्क साम्पाङ भन्ने थियो, के के गर्नुहुन्छ जिस्टमा भन्ने थाहा थिएन, त्यहाँ आइसकेपछि थाहा पाउनुभयो होइन।
त्यस्तो व्यक्तित्व जो चाहिँ मेरो फ्रेममा देखिरहनु भएको छ, धरानको हरेक अभियानमा देखिरहनु भएको यो व्यक्तित्व हुनुहुन्छ, उहाँ बिना केही पनि अगाडि बढ्दैन, भन्दा फरक पर्दैन। मिना सिंह दिदी हुनुहुन्छ। दिदी नमस्कार, आराम हुन्छ दिदी?
नमस्कार। नमस्कार। आराम।
व्यस्त केमा आजभोलि?
व्यस्त त यही धरान बनाउने अभियानमा, धरान निर्माण गर्ने अभियानमा होइन, धरानको विकास र समृद्धिका लागि के के राम्रो चिज गर्न सकिन्छ भनेर हर्क साम्पाङले अभियानहरू चलाउनु भएको छ। त्यही कार्यक्रमहरूमा सहयोगी अथवा कुनैमा आफैले पनि मेजर भूमिका निर्वाह गरेर होइन, यसरी नै बितिरहेको छ।
अब फेरि कोकाहा दोस्रो च्यारिटी कन्सर्ट हुँदैछ, यो कसरी हुँदैछ, तयारी कसरी हुँदैछ, यो बारे जानकारी दिनुहोस् न।
हजुर। अब यो चाहिँ पहिलाको जस्तै हो तयारीहरू त, म्युजिकल कन्सर्टहरू भनिसकेपछि प्रक्रियाहरू तिनै हुन् होइन, तर डेटहरू फरक हुन्छ, कलाकारहरू फरक हुन्छन्, त्यति मात्रै हो। अनि भेन्यू पनि फरक हुन्छ योपल्ट होइन।
ए भेन्यू फरक हुन्छ
हाम्रो त धरानमा अब अलिकति ठुलो ठुलो भेन्यू भनेको त रङ्गशाला र पब्लिक माविको ग्राउन्ड हो होइन। त्यो भेन्यूको बारेमा भोलि हामी चाहिँ पत्रकार सम्मेलन पनि छ बिहान 8 बजे 9 बजीतिर ग्रिन टीमा, जहाँ चाहिँ मेयर हर्क साम्पाङ हुनुहुन्छ होइन, उहाँसँगै हामी गर्छौँ र कलाकारहरू भोलि सबै सार्वजनिक गर्ने कुरोहरू छ, लगायत टिकट वितरण पनि हुन्छ होइन, भोलि नै हुन्छ।
भोलि नै, र काउन्टरहरू पनि विभिन्न ठाउँमा राखिन्छ भोलिदेखि।
ढिलो पनि भइसक्यो कि त्यही भएर टिकटहरू चाहिँ जस्तै अरू बेला पनि जस्तै कोका खानेपानी पहिलो आयो कन्सर्टमा पनि अगाडि नै लानुभयो, जस्तै मानौँ अब सचेत धरानले यति लाने, स्वतन्त्र नागरिक समाजले यति लाने, अथवा कुनै सङ्घ संस्थाले यति लाने, कुनै व्यक्तिले यति लाने भन्ने खालको त्यो चाहिँ हुन्छ। हामीले अब काउन्टर धरान घन्टा घरमा राख्ने काउन्टर चाहिँ पर्सिबाट सञ्चालन हुन्छ होला। भोलि चाहिँ टिकट वितरण सहित को को कलाकार आउनुहुन्छ भनेर भोलि सार्वजनिक कार्यक्रम पनि छ, त्यसरी तयारी भइरहेको छ।
अब चैत्र 29 गते कोकाहा दोस्रो कोकाहा खानेपानी परियोजनाको दोस्रो च्यारिटी कन्सर्ट हुँदैछ।
चैत्र 29 गते चाहिँ भनिहालौँ दोस्रो च्यारिटी कन्सर्ट हुँदैछ।
जस्तै पहिलो कन्सर्ट अत्यन्त सफल भयो, त्यस पछाडिको धरानमा सुम्निमा पारुवाङ साँझले पनि धेरै ठुलो लोकप्रियता र धरानको अभियानलाई साथ दियो।
हजुर,
यसपटक कलाकारहरू पनि श्रमदान गर्न आउँदै हुनुहुन्छ
सुरुवातदेखि नै हो त्यो एउटा कल्चर बसिसकेको छ धरानमा। मेयर हर्क साम्पाङले चाहिँ श्रमदानबाट चाहिँ धरानलाई बनाइराख्नु भएको छ, पानी खाने अभियान चलाइराख्नु भएको छ भनेर चाहिँ देशैभर परिचित छन् सबैजना, देश मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा सबैलाई थाहा छ धरानमा चाहिँ श्रमदान आर्थिक सहयोगबाट चाहिँ त्यहाँ भइरहेको छ कामहरू भन्ने कुरा चाहिँ कलाकारहरू सबैलाई थाहा छ। उहाँहरूले अरू कलाकारले जस्तै पहिला जस्तै उहाँहरू सबैले धरान बनाउने अभियानमा चाहिँ निःशुल्क रूपमा सहयोग गर्न आउँदै हुनुहुन्छ।
भनेपछि यसपटक अब सार्वजनिक त अब प्रेस मिट पछि होला होइन, तर पनि टेन्टेटिभ यहाँलाई कन्फर्म भएको भन्नु मिल्छ कलाकारहरूलाई?
हजुर, कन्फर्म भएको भनेको त अब भन्न मिलिहाल्छ नि, हामीले अब के अरे त्यो सस्पेन्समा राख्नुपर्ने कारण पनि छैन। कतिपयलाई चाहिँ छिटो थाहा भइदियो भने हुन्थ्यो भनेको। अब हाम्रो एकदमै चाहिँ पहिलाको पप रक स्टार धीरज राई हुनुहुन्छ होइन, उहाँको अहिले एउटा एकदमै राम्रो अभियान पनि चलेको छ, Buddha was born in Nepal भनेर एउटा शान्तिको कुरो आउँछ।
Buddha was born in Nepal,
बुद्ध भन्ने बित्तिकै त्यो अभियानमा चलाएका एकदम महान गायक नै भन्छु म, पेसाले इन्जिनियर पनि हुनुहुन्छ उहाँ होइन, एकदमै राम्रो व्यक्ति उहाँ हुनुहुन्छ।
प्राध्यापक पनि हुनुहुन्छ। हजुर,
यसै गरी अब नेपालको अहिले धेरैजनाहरू हुनुहुन्छ नायिकाहरू होइन, त्यसमध्येको एक राम्रो नायिका अहिले सबैले मन पराउनु भएको, नेपाली सिनेमा मेकर्सहरूले, निर्माता निर्देशकहरूले मन पराउनु भएको र सिनेमाहरू चलेको नायिका हुनुहुन्छ स्वस्तिमा खड्का होइन। उहाँले चाहिँ के भन्नुभएको छ भने यसो आशय बुझ्दा म मेरो आफ्नो लागि आउने होइन त्यहाँ होइन, मलाई मेयर हर्क साम्पाङको अभियानमा सघाउने मन छ। म उहाँको ठुलो शुभचिन्तक पनि हो, त्यसैले उहाँकै अभियान भएर चाहिँ आउने हो भनेर चाहिँ भन्नुभएको छ। एकदम खुसी लागेको छ। उहाँहरू जस्तै व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। अब बाँकी चाहिँ भोलि भन्छु म।
है। भनेपछि यसपटक पनि धुमधामले हुँदैछ है,
एकदमै राम्रो हुन्छ यो च्यारिटी कन्सर्ट भन्ने। च्यारिटी भन्ने चाहिँ कस्तो हुँदो रहेछ भने यो चाहिँ देश बनाउने कार्यक्रममा चाहिँ फेरि सबैजना जुट्नुहुन्छ क्या। मलाई कसैले चाहिँ यो मिना सिंह कोअर्डिनेटर छ, यो उसको मात्रै कार्यक्रम हो भनेर कसैले पनि आजसम्म त्यस्तो खालको उ गरेको होइन, अब त्यस्तो छैन। अझै यो सबैको हो भन्ने हिसाबले काम गर्नुहुन्छ, त्यही भएर सजिलो छ काम गर्नलाई, त्यत्तिकै राम्रो हुन्छ। अझै हामी त 1 भन्दा 2, 2 भन्दा 3, 3 भन्दा 4लाई राम्रो बनाउँछौँ भन्ने छ नि, अझै यो त झन् अझै राम्रो अनुभवले अनि अझै राम्रो बन्छ होला जस्तो पनि लाग्छ होइन।
एउटा अनुभवले निखारिन्छ न
नयाँ वर्षको त्यो मुखैमा पनि छ कार्यक्रम होइन।
माहौल। हो
अनि कलाकारहरू पनि एकदम स्टार स्टार नै हो। धीरज राईको कुरा गरौँ भनेदेखि मलाई त म अहिले नै कस्तो रोमान्टिक फिल हुन्छ क्या।
हजुर।
उहाँलाई चाहिँ माइकल ज्याक्सन, नेपालको माइकल ज्याक्सन पनि भन्नुहुन्छ। उहाँको प्रस्तुति हेर्दाखेरि होइन धेरै राम्रो। अन्य कलाकारहरू पनि एक सा एक हुनुहुन्छ। सबै कुरा एकदम राम्रो प्याकेज छ, कार्यक्रम राम्रो हुन्छ, एकदम राम्रो हुन्छ।
अब यो च्यारिटी कन्सर्ट भनेपछि नै सहयोग एउटा उद्देश्य बोकेको कन्सर्ट हुन्छ होइन। यो दोस्रो कोकाहा खानेपानी अभियानलाई सहयोग पुर्याउने एउटा यो चाहिँ साङ्गीतिक कार्यक्रम हुँदैछ। यो अब खासै अहिले दोस्रो कोकाहा खानेपानीको पछिल्लो अवस्था पक्कै पनि समस्यामै छ, आर्थिक अवस्थामा के छ भनिदिनुहोस् न।
होइन, यस्तो छ कि दैनिक जसो मेरो हर्क साम्पाङको त्यो एउटा सेन्टर जक्सन भनौँ न, भेटघाट हुने ठाउँ, अनि त्यसमा चाहिँ सहयोगी दाताहरू, शुभचिन्तकहरू, शुभेच्छुकहरू होइन आउने ठाउँ छ त्यहाँ ग्रिन टीमा। दैनिक जसो सहयोग चाहिँ आइ नै रहेको छ होइन। 1.5 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख होइन। अब अभियान पनि धेरै छ नि त। अनि यता सुनिया पारुहाङलाई पनि ल्याउनु पऱ्यो, खानेपानीलाई पनि ल्याउनु पऱ्यो। दैनिक जसो सहयोग चाहिँ आइरहेकै छ। हामी नै हुन्छौँ त्यो क्याम्पेनमा पनि, मध्यस्थकर्ताको रूपमा हामी नै हुन्छौँ। हामीलाई थाहा हुन्छ कति कति आयो भनेर। र पनि बजेट ठुलो हो नि त, 6-7 करोड भनेको त सानसानो कुरा होइन। 48 किलोमिटरबाट ल्याउनु पर्ने 6-7 करोडै लाग्छ बजेट होइन।
अच्छा,
पहिलोमा लागेको त्यति नै त लाग्ने हो नि, त्यही जोडी बनाएर ल्याएको अनि भनेर मेयर साहबले भन्नुभएको थियो क्या अस्ति, दुईवटा हरेक कुराको जोडी हुन्छ, पाइपलाइन जोडी बनाएर ल्याएको भन्नुहुन्थ्यो। त्यो जोडी भनेपछि 6-7 करोडकै हो होइन।
हो,
6-7 करोड बोल्दा जति सजिलो हुन्छ नि, म्यानेज गर्न टाइम लाग्छ, आउन चाहिँ आउँछ। तर अब पानी र सङ्गीतलाई पनि जोड्ने होइन भन्ने पनि छ।
ओहो,
र कलाकारहरूलाई पनि धरानलाई हरेक हिसाबबाट चाहिँ चलायमान राखौँ, सक्रिय राखौँ। सङ्गीत, गीत सङ्गीत सिनेमा आफैमा चाहिँ मनोरञ्जन लगायत सूचना होइन, सन्देशको सम्वाहक पनि भएकोले गर्दाखेरि कार्यक्रम र पानीलाई पनि जोडौँ न भन्ने भएर हो। कार्यक्रम नगर्दाखेरि पनि च्यारिटी चाहिँ आउँथ्यो, अलि ढिलो हुन्थ्यो होला, तर कार्यक्रम गर्दाखेरि अझै राम्रो हुने भयो क्या। एकमुष्ट रूपमा आउने अनि कलाकारहरूलाई पनि मेयर हर्क साम्पाङको अभियानमा जोड्न पनि पाइने। जस्तै धीरज राईका फ्यान फलोवर्सहरूले त मेयर हर्क साम्पाङलाई फलो गर्नुभएको छ भन्ने ग्यारेन्टी छैन नि त होइन। त्यसैले धीरज राईको फ्यान फलोवर्स पनि उहाँ आउँदै हुनुहुन्छ भने त सँगसँगै धरानको साहित्य कार्यक्रममा उहाँका फ्यान फलोवर्स पनि यहाँ जोडिनुहुन्छ, मेयर हर्क साम्पाङको अभियानको बारेमा थाहा हुन्छ।
जोडिनुहुन्छ।
जस्तै अस्ति मङ्सिर 10 गतेको कार्यक्रममा जोन इन the locals, पूर्ण राई दाजुभाइहरूको फ्यान फलोवर्सले त्यति चिन्दैन थियो युथहरूले। मेयर हर्क साम्पाङ हर्क साम्पाङ भन्ने थियो, के के गर्नुहुन्छ जिस्टमा भन्ने थाहा थिएन। त्यहाँ आइसकेपछि थाहा पाउनुभयो होइन। त्यो युथहरू जोडिए, यसरी यो जोड्ने काम पनि हो। त्यसैले पनि यो कार्यक्रमको आवश्यकता थियो, मेयर साहबले गर्नुपर्छ भन्नुभयो। हामी कलाकार समन्वयमा छौँ होइन, त्यसैले गर्नुपर्छ भन्ने बुझ्ने म त झन् काम गर्न चाहने मान्छे हो, गर्ने भनेर।
अब यसको लागि तयारी कसरी भइरहेको छ? जस्तै मैले सुरुमा नै सोधेँ, अब पक्कै पनि टिकट काउन्टरहरू राख्नुपर्ने होला होइन, टिकट सेलिङहरू कसरी हुन्छ?
सधैँ जस्तै हो। अब अहिले चाहिँ अब काउन्टर चाहिँ हामीले स्वेच्छाले कसैले म अर्कोतिर काउन्टर खोल्छु भन्यो भने बनाइदिन्छौँ होइन, होइन रहेछ भने सबैको सेन्टर धरानको यो घन्टाघर हो होइन, सबैजना यहीँ आएर टिकट लिन पनि सक्नुहुन्छ। र यहाँ धरान घन्टाघरमा चाहिँ हुन्छ र व्यक्तिगत रूपमा चाहिँ पुस सेलिङको लागि लानुहुन्छ, त्यसरी नै हो टिकट चाहिँ।
टिकट दर के तोक्नु भएको छ अहिले?
टिकट दर चाहिँ च्यारिटी भएकोले गर्दाखेरि त्यो चाहिँ सहयोगार्थ टिकट चाहिँ 7500 हुन्छ, किनभने एउटा पाइपको मूल्य त राख्नु पर्यो होइन। उहाँले 7000 एउटा पाइप किन्नुहुन्छ र 500 बराबरले चाहिँ इन्टरटेनमेन्ट मनोरञ्जन लिनुहुन्छ होइन। कलाकारको सम्मान पनि त राख्नु पर्यो नि, कलाकारको इज्जत होइन। उहाँहरू चाहिँ निःशुल्क रूपमा धरानकोलाई पानी खुवाउने अभियानमा आउँदै हुनुहुन्छ भने एक्स्ट्रा उहाँलाई 500 रुपियाँ काटेर हेर्दाखेरि केही हुँदैन। 7500को चाहिँ डोनेसन टिकट हुन्छ। अनि अरू त नर्मल सधैँ जस्तै हो, 500 टिकट डोर सेलको पछि पछि हुन्छ त्यो चाहिँ, अहिले चाहिँ त्यसरी नै छ। अनि स्पोन्सर गर्नेहरूले त अब 50,000, 1 लाख, 2 लाख, 3 लाख ल्याइराख्नु भएको छ। हामीले एड गरिरहेका छौँ, त्यो बनाइरहेका छौँ, तयारी गर्दैछौँ।
यो कन्सर्टमा जुन दोस्रो कोका खानेपानी परियोजनालाई सहयोग गर्ने यो कन्सर्ट होइन, अब चैतको 29 गते हुँदैछ होइन।
हजुर,
यसको लागि चाहिँ जो कोही चाहिँ सहयोग गर्नु चाहन्छु देश विदेशबाट भनेर भन्नुहुन्छ भने उहाँहरू कसरी जोडिने?
शुक्रबार। उहाँले त अब त्यहीँ डाइरेक्ट जहाँ अहिले क्याम्पेन चलिरहेछ होइन, दिनेश बान्तावा दाई हुनुहुन्छ कोका खानेपानी दोस्रो आयोजनाको प्रोजेक्ट म्यानेजर, उहाँलाई डाइरेक्ट भेटेर त्यहीँ लगेर बुझाउँदा पनि भयो होइन। हाम्रोमा यता इन्क्लुड भइहाल्छ र हामीले यहीँ घन्टाघरमै आएर गर्दा पनि भयो। र होइन रहेछ भने कार्यक्रमको कोअर्डिनेटर म आफै मिना सिंह छँदैछु, त्यसमा चाहिँ 9841433135मा सम्पर्क गरेर, मलाई सम्पर्क गरेर वाट्सएप गरेर होइन, त्यहाँबाट पनि जोडिन सक्नुहुन्छ। अनि यसै गरी अब म्यानेजमेन्ट हेर्ने भने सिल्भर इन्टरटेनमेन्ट सौरभ श्रेष्ठलाई गर्दाखेरि पनि भयो। र अरू जो कोही सञ्चार माध्यममा देखिनु भएको छ नि, उहाँहरूलाई नै पनि भन्नु हुँदाखेरि पनि हुन्छ, सजिलो छ।
जस्तै अब यही साङ्गीतिक कार्यक्रम मार्फतै जोडिन्छु भन्दा पनि त्यसरी भयो होइन।
भयो उहाँहरू हजुर
अब हजुर मिना दिदी, अब यो एउटा अत्यन्त चाहिँ लक्ष्य र उद्देश्य सहितको विगतमा चाहिँ साङ्गीतिक कार्यक्रमहरू हुने गरेका थिए होइन, मनोरञ्जन मात्रको, तर यो मनोरञ्जनसँगै धरान विकास निर्माणको लागि यो साङ्गीतिक कार्यक्रम अगाडि बढिरहेको छ।
हजुर हजुर
यो एउटा कन्सेप्ट नयाँ बन्यो कि होइन, यसले धरानको विकासमा यस्तो कार्यक्रमले कतिको महत्त्व राखेको छ, अहिले कतिको सहयोग पुर्याइरहेको छ?
एकदमै एकदमै यो प्रकारको साङ्गीतिक कन्सर्टहरूले त एकदमै धेरै नै छलाङ मारेको छ होइन। अब अन्य कन्सर्टहरूमा चाहिँ मानौँ अब धरान उपमहानगरपालिकाले आफै पनि कार्यक्रम गर्दाखेरि चाहिँ त्यति प्रभावकारी देखिएको थिएन, भएको कुरा भन्नुपर्छ होइन, भएको कुरा भन्नुपर्छ, त्यति प्रभावकारी देखिएको थिएन र कुनै पनि व्यावसायिक सङ्घ संस्थाहरूले गर्दाखेरि पनि त्यति प्रभावकारी देखिएको थिएन। तर यो चाहिँ जब मेयर हर्क साम्पाङ लगायत उहाँका अभियानमा चाहिँ यसरी गर्नुपर्छ भनेर एउटा संस्कार बसाइयो, त्यो चाहिँ एकदमै प्रभावकारी छ। र हाम्रो सबैभन्दा कुरा चाहिँ कलाकार छनौट गर्न जान्नु पर्यो र यता म्यानेजमेन्ट एकदम पर्फेक्ट हुनु पर्यो। कलाकार चाहिँ सुपरस्टार नम्बर 1 छान्ने, अनि यता व्यवस्थापन झुर अब कार्यक्रम भएन होइन, अनि यता व्यवस्थापन राम्रो गरिदिने, उता कलाकारले राम्रो प्रस्तुति दिन सकेन भने पनि अर्को कार्यक्रम गर्न सकिँदैन फेरि होइन। तर सबै कुराहरू मिलाएर अहिलेसम्म चाहिँ 3वटा कार्यक्रम चाहिँ एकदमै अब ब्लकबस्टर नै भन्नुपर्छ, तिनैवटा होइन।
हो,
कोकाको पहिलो त्यो त मैले भन्नै पर्दैन नि, अब यत्रो चाहिँ युट्युब टेलिभिजनहरूमा चाहिँ मिलियन मिलियन क्लबले हेरिसक्नु भएको छ सबै होइन।
देख्नु भएको छ यहाँले हो।
अनि आफूलाई मन परेका फुटेजहरू काटेर, आफूलाई मन परेका चाहिँ आर्टिस्टहरूको त्यो के के मनपर्छ ती चिजहरू काटेर कति छ कति छ। अनि त्यो भएकोले गर्दाखेरि हामी काम गर्नेलाई पनि एकदम मजा पनि छ। मजा भन्नाले अब हामी असफल कुनै हिसाबले पनि हुनै हुँदैनौँ होइन। कार्यक्रम गरेर फेरि ऋणमा पऱ्यो भने पनि गाह्रो हुन्छ। अनि हामीले त च्यारिटी उठाएर पाइप किन्नु छ, पानी धरान ल्याउनु छ, धरान जनतालाई खुवाउनु छ होइन। मजा छ काम गर्नलाई, रमाइलो भएको छ। कार्यक्रम सबैले बुझिदिनु भएको छ, यो सबै कुरा मिलेर हो।
अब अर्को कुरा यो लोकेसनको कुरा पनि आयो, जुन लोकेसन अलिकति चाहिँ पहिलाभन्दा रङ्गशालामा हुँदै थियो, पहिला सुरुमा पब्लिक स्कुलको ग्राउन्डमा भएको थियो, अरू कन्सर्टहरू चाहिँ रङ्गशालामा भइरहेको थियो, यसपल्ट चाहिँ कहाँ तय गर्दै?
अहिले चाहिँ हामीले चाहिँ त्यहाँ अब म्यानेजर पनि आउँदै हुनुहुन्छ एकछिनमा, सौरभ श्रेष्ठ हुनुहुन्छ। त्यो म्यानेजमेन्टको त्यता उता त्यो जिङ्गलहरू बनाउने, के के पोस्टर ब्यानरहरू चाहिँ सबै सौरभले गर्ने हो होइन। एकदमै राम्रो छ भाइको काम गर्ने। म त केही कुरामा डाउटै गर्दिनँ, इन्टरफियर पनि गर्दिनँ। उसले नै भनौँ न भाइ सरी गरिसकेपछि यसो हेरेपछि अँ ठिक छ भन्ने भइहाल्छ होइन। त्यही भएर चाहिँ त्यो सबै डिपार्ट भाइको हो। अहिले एकछिनमा आउँदै हुनुहुन्छ। हामी अहिले चाहिँ पब्लिक माविको ग्राउन्डमा गरौँ कि भन्ने भइरहेछ, किनभने त्यो भेन्यूहरू पनि चेन्ज गर्नुपर्छ कहिलेकाहीँ होइन।
कलाकार पनि एउटै खालको सधैँ ल्याउनु भएन, अनि भेन्यू पनि एकै ठाउँ राखिराख्नु भएन होइन। त्यही भएर पब्लिक माविमा हुन्छ होला सायद योपल्ट चाहिँ।
भनेपछि चेन्ज हुँदैछ है। अब जस्तै यो एउटा एक प्रकारले चाहिँ जुन खालको चाहिँ यसरी एउटा धरानको विकास र समृद्धिको लागि यहाँहरू यसरी अहोरात्र खटिरहनु भएको छ र यो प्रसङ्गमा अलिकति मैले थोरै प्रसङ्ग अर्कोतिर जोडेँ।
हुन्छ।
कोकाहा खानेपानी अभियानको क्रममा यसरी दुःख गरेर ल्याएको पाइप छर्लम्मै काटिन्छ, ठाउँ ठाउँमा छिया छिया पारिन्छ, के भन्नुहुन्छ मिना सिंह?
अब कति चाहिँ रिस उठ्छ भने, कति रिस उठ्छ, चित्तै बुझ्दैन, चित्तै बुझ्दैन। मलाई कतिजनाको टेक्स्ट आउँछ क्या, मैले त्यो अरू ठाउँ पनि भनिसकेको छु, मलाई इनबक्सहरू आउँछ, त्यो मान्छेलाई अब भेटिँदैन, भेट्न सकिन्छ होइन, भेटिँदैन त्यो थाहा छैन होइन, त्यो मान्छेलाई खोजेर चाहिँ ल्याएर मसिनो टुक्रा टुक्रा काटेर माछालाई चारो हालिदिनु नि हौ पोखरीमा भन्नुहुन्छ होइन।
हजुर
कति रिस उठेको होला, कति रिस उठेको होला त्यो मान्छेलाई।
है।
टुक्रा ठुल्ठुलो टुक्रा पनि होइन, मसिनो टुक्राहरू धुजा धुजा पारेर पोखरी माछालाई हालिदिनु चारो बनाएर भन्नुहुन्छ भने त रिस त उठ्छ नि होइन। अनि कति छ कति छ त्यो रिस त, तर अब के भनेर हामी उहाँहरूलाई भेट्न सक्दैनौँ होइन। कदम कदाचित भेट्नुभयो भने उहाँको चाहिँ समाप्तै हुन्छ होइन। अनि तर पनि उहाँहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने, अब तपाईँले चाहिँ मलाई कसैले देखेन, मैले पाइप काट्दा आगो लगाउँदा भनेर तपाईँले चाहिँ भनेर आफूलाई कन्फिडेन्ट तरिकाले चाहिँ आगो लगाइराख्नु भएको छ, पानीको पाइप काटिराख्नु भएको छ भने तपाईँले गर्व गर्नु पर्दैन। हामी देख्न सक्दैनौँ, तर पनि तपाईँको आत्माले, उसको आत्माले आफै पिरोल्छ क्या उसलाई होइन। उसको आत्माले आफैले पिरोलेर निन्द्रा दिँदैन, त्यो भोक दिँदैन, चैन दिँदैन होइन, एउटा पागलपन जस्तो बनाइदिन्छ, त्यसको रोगी बन्नुहुन्छ तपाईँ। सामाजिक रूपमा त यति गाली गरे, यति गाली गरे कि थुके मान्छेले संसारैभरिबाट थुके, यत्रो दुःख गरेको आँखा छैन त्यसको भने होइन, हात काटिदिनु नि टुक्रा टुक्रा हुने गरी भने, हार्दिक श्रद्धाञ्जली भने, यस्ता मान्छे धरतीको बोझ हो, बाँच्ने अधिकार छैन यो धरतीमा भने होइन, भेटेर मारिहाल्नु, सुट गर्नु नि त्यस्तालाई। कि यो गालीको हुन्छ नि, जति पनि गालीहरू सबै गरिसकेपछि त त्यो देख्ने मान्छेलाई पक्का पनि चैन त छैन होइन। उसले त देखेको छ नि त सामाजिक सञ्जाल, उसैले सजाय पाइसक्यो होइन, उसले ऊ आफै पिरोलिएर बसेको छ। त्यो आफ्नो जीवनलाई त्यस्तो दुर्दशातिर नलानु भन्छौँ, अरू त केही भन्न सकिन्छ र होइन, त्यति नै।
तर यो अभियानबाट यति दुःख गरेको थाहा छ, यो पानी अत्यन्त चाहिँ जीवन हो होइन। पटक पटक यस्तो खालको घटना, घरि आगो लगाइदिने, घरि काटिदिने, हुँदा पनि एक ठाउँ काट्नु नि होइन, छिया छिया पारेर आराले काटिदिनु, यस्तो घटना किन दोहोरिन्छ धरानमा?
अनि आराले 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 यो त मान्छेको मनमा नि एकदमै त्यो अपराधिक मन, त्यो क्रिमिनल थिङ्किङ भन्ने हुन्छ क्या, त्यो अपराध मनमा चाहिँ अपराध भएपछि मान्छेले त्यसो गर्छ क्या होइन।
प्रतिशोधको भावना पनि। हजुर
उसलाई के को रिस हो, हर्क साम्पाङसँग रिसाउनु पर्ने म त कारणै देख्दिनँ है होइन। हर्क साम्पाङको रिस हो कि न हर्क साम्पाङको सफलताको रिस हो कि धरानले पानी नखाओस् भन्ने सधैँ चाहिँ को के अरे काकाकुल बनेर हिँड्नुन्, अर्काको चाहिँ दुःख हेरिरहँ, पीडा सुनिरहँ भन्ने मानसिकता हो कि होइन, यो केही बुझ्नै सकेको छैन अहिले होइन। तर पनि उहाँहरू सफल हुनुहुन्न, त्यो एक दुई ठाउँ काटेर केही पनि हुँदैन, हामी जोडिहाल्छौँ। मेयर साहबले भन्नुहुन्छ नि, काट्दै गर हामी जोड्दै गर्छौँ होइन भन्नुहुन्छ। उहाँहरूले त्यो अलिकति एक बिता काट्नुहुन्छ होला, हामी 48 किलोमिटर जोडिहाल्छौँ। र पछाडि मैले आफूले चाहिँ सोचेको, मेयर साहबले पनि सोच्नु चाहिँ भएको छ होला, अब बिस्तारै क्रमशः हुन्छ नि त विकास त, यसलाई संरक्षण पनि गर्नु चाहिँ पर्छ होइन।
है।
अब एकैचोटि हुँदैन, अहिले ल्याउने पानी झार्ने अनि त्यस पछाडि संरक्षण पनि गर्नु चाहिँ पर्छ भन्ने।
भनेपछि यो खासमा चाहिँ यसरी पाइप काट्नुको मुख्य कारण भनेको मेयरसँग रिसाएका हुन् कि धराने जनतासँग मान्छे रिसाएका हुन्? दिदी,
मेयर हर्क साम्पाङसँगै रिसाउनु भयो मेयर को यो सफलता होइन। अब धेरै कुराहरू छ, उहाँले पानी ल्याउनु भयो। अब अहिले त हामीलाई त कति फोनहरू आउँछ क्या बिहान बिहानै, अब चाहिँ धरानमा चाहिँ यी पार्टी होइन, यो दलहरूको चाहिँ अस्तित्व समाप्त हुँदैछ। अब हर्क साम्पाङले यही हिसाबले चाहिँ अगाडि बढिराख्नु भयो भने त उहाँहरू त निशाना पनि रहँदैन होइन भन्ने खालको कुराहरूबाट चाहिँ डराएर चाहिँ त्यहीँबाट परिचालित पनि भएको हुनसक्छ होइन।
तपाईँलाई के लाग्छ, साँच्चै त्यस्तो हुँदैछ?
मलाई त्यस्तै नै लाग्छ, किनभने अहिले राजनीतिक गतिविधि देखाएको छ नि त हामीले।
दल अहिले भर्खरै सर्वपक्षीय एउटा र्याली आयो होइन,
अहिले हामीले राजनीतिक गतिविधि त धेरै देखेको छ, हामी सामाजिक घटनाहरूसँग सँगै भिजेर जुधेर लडेर हिँडिरहेका छौँ होइन। हामीले एक वर्षको अन्तरालमा कति धेरै सामाजिक कामहरूमा यस्ता घटनाहरूमा के अरे आबद्ध भएर काम गऱ्यौँ होइन। मेरो हर्क साम्पाङको 9 जना के अरे समर्थकहरूलाई थुन्दाको त्यति बेला चाहिँ हामीले प्रहरी प्रशासन पनि चिन्यौँ, समाज चिन्यौँ, साथीभाइ चिन्यौँ होइन। त्यति बेला सबैजना चिन्यौँ, भन्न नमिल्ने भएर मात्रै हो। अनि त्यस पछाडि अब मुकुमलुङ काण्डमा त्यो गरिएको दमन अनि सरकारको त्यो निरङ्कुशता होइन, अर्काको छोराछोरीमाथि छातीमा गोली प्रहार गर्नु देखि लिएर अब अहिले कुलमान घिसिङ जस्तो चाहिँ देशको राष्ट्र नायकलाई चाहिँ निकालेर चाहिँ अर्को व्यक्ति हाल्नु जस्ता धेरै क्रियाकलापहरूले छर्लङ्ग छ नि। उहाँहरू यही चिजसँग डराएर चाहिँ त्यो उहाँलाई मेरो हर्क साम्पाङलाई असफल बनाउन खोज्नु भएको भन्ने कुरामा दुई मत छैन।
भनेपछि यो विरोध आलोचना त थियो थियो होइन, भौतिक रूपमा जुन तरिकाले चाहिँ क्षति गर्ने गरी उत्रिरहेका छन्, हर्क साम्पाङको अभियान र हर्क साम्पाङलाई असफल बनाउने अभियान हो यो।
उदार बनाउन नै हो, एकदमै त्यही नै।
यो कसको?
त्यो चाहिँ अब अन्य देखिरहेको छौँ नि अहिले जसले दलको कुलमान घिसिङलाई कसले निकाल्यो होइन, अनि के अरे मुकुमलुङ के अरे आन्दोलनमा कसले कसलाई गोली प्रहार गर्यो होइन, त्यो त कसलाई लगायो, अनि त्यसमा को को लागे, साँच्चै एपिएफले गोली हान्यो कि अनि त्यसले चाहिँ भिजिलान्ते राखेर गोली हान्यो भन्ने कुराहरू त हामीलाई त थाहा छ फेरि होइन।
राजनीतिक दलहरूकै हो यो। कसले लगायो?
त्यो अहिले त हामीले त सबै रिजल्टहरू आइसकेको छ। ठुलो छैन नि नेपाल, ठुलो छैन। हामी आफै आबद्ध भएर लागेका सङ्घ सङ्गठनहरूमा साथीभाइहरूमा थाहा हुँदैन हो। त्यही भएर पनि सिधै त्यही नै हो जसले अहिले कुलमान घिसिङलाई दमन गरिरहेछ, निकालिरहेछ, अनि मुकुमलुङ आन्दोलनलाई जसले गरिरहेछ हर्क साम्पाङको पाइप काट्ने पनि तिनै हो होइन, तिनीहरूले नै।
र अन्तिममा यदि जाँदा जाँदै अब चैत 29 गते दोस्रो कोकाहा खानेपानी परियोजनाको सहयोगार्थ कोकाहा च्यारिटी कन्सर्ट 2 हुँदैछ।
हजुर हजुर दुई हुँदैछ।
अन्तिममा सम्पूर्ण दर्शकहरूलाई यो कन्सर्टको चाहिँ मुख्य व्यक्तिको तर्फबाट के भन्नुहुन्छ, के आह्वान गर्नुहुन्छ?
अब मैले त अहिले भन्ने त्यही नै हो। फेरि म चाहिँ काम गरिसकेपछि एकदमै टाउकोले टेकेर हुन्छ कि घुँडाले टेकेर काम गर्नुपर्छ, एकदम डेडिकेटेड हुनुपर्छ, अनि मात्र सफल होइन्छ भन्ने पनि छ। त्यो भएकोले गर्दाखेरि हामी एकदमै लागि परेका छौँ होइन। सधैँ जस्तै कोका कन्सर्ट पहिलो अनि सुम्निमा पारुहाङ पहिलो दोस्रो कन्सर्ट जस्तै सबै चाहिँ जनताहरूले चाहिँ यो धरानको विकास र समृद्धिको लागि हो भनेर चाहिँ त्यसरी जसरी सघाएर सफल बनाउन सघाउनु भएको थियो र अहिले पनि त्यही नै हो। त्यो मिना सिंहको निजी पनि होइन, सिल्भर इन्टरटेनमेन्टको पनि होइन, मेरो हर्क साम्पाङको पनि होइन। त्यसैले यो सबैको देशकै लागि हो भनेर तपाईँले आफ्नो तहबाट सक्ने सहयोग अब स्पोन्सर गरेर, टिकट काटेर होइन, डोनेसन टिकटको बारेमा अघि मैले भनिसकेँ। अनि आर्टिस्टहरू भोलि हामी सार्वजनिक गर्छौँ। कलाकारहरू सार्वजनिक गरिसकेपछि तपाईँले मन परेको कलाकारलाई काठमाडौँदेखि धरानसम्म ल्याउनका लागि प्लेन फेयर टिकट गरिदिन सक्नुहुन्छ भने सबैको प्याकेजमा गरिदिनु भए पनि हुन्छ। र गर्न सक्नुहुन्न, म एकजनाको मात्रै गर्छु, मानौ म धीरज राईको टिमलाई मात्रै गर्छु, मानौ म स्वस्तिमा खड्कालाई मात्रै गर्छु भनेर चाहिँ तपाईँले त्यो हिसाबमा पनि सहयोग गर्न सक्नुहुन्छ। उहाँहरूलाई आउँदाखेरि हामीले लजिङ फुडिङ हुन्छ, त्यसमा म लजिङ चाहिँ म गर्छु, फुडिङ म गर्छु भनेर चाहिँ तपाईँहरूले चाहिँ सबैजनाले म गर्छु भनिदिनु भयो भने चाहिँ पक्का पनि हामीले काम गरेर सफल पनि हुन्छ। हामी सफल हुनु भनेको तपाईँ सफल हुनु हो र देश अगाडि बढ्नु हो। हेर्दा सानो देखिन्छ तर सुरुवात चाहिँ नै हो। त्यसैले 29 गतेको लागि यी सबै कुरामा सबैजनाले सहयोग गर्नुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद दिदी।
धन्यवाद।